जाबो खेती गरेर नि के खान पुग्छ र?
के गर्नु, गर्नु परेको।
यही खेती नभएर त हामी सहर जान लागेको काकी। जति दुःख गरे पनि यहाँ हुँदैन, यस्तो छ चाल।
के गर्छ हौ यति जाबो खेती, त्यो गोचारेक सागलाई यत्रो त्यति जानु लागेछ त।
धेर सप्रेर क्या दिदी, हेर्नु न कस्तो सप्रिएको छ, अनि तिन तिनजना लाग्नु परेन त।
जाँगर गर्नु पर्यो नि,
घाँसै घाँस भएर अनिखेर
यसो मल सल हाल्नु खै त, यस्तो यत्रोमै फुलिसकेछ, यस्तो नि खेती लाख हुन्छ?
यो रुखो बारीमा जति मल हाले नि त्यस्तै हो, के गर्नु?
होइन, जाँगर नभएको।
जाँगरै मऱ्यो दिदी। बुढा पनि घर फर्किँदैनन्, बुहारीले अब सहर लान्थ्यो अरे मलाई।
पहिलादेखि तिम्रो बुढाको बानी त्यस्तै हो, नजाऊ सर, झन् दुःख पाउल्यौ।
सहर नजाऊ दुलै, सहरमा दुःख पाउँछौ, सबै किनेर खानुपर्छ, सबै आफ्नै गरेर खाऊ। रविन्द्र एकदम घमण्डी छ दुलै, कसैले भनेको मान्दैन, मूर्ख छ, सकिँदैन।
आमा, म त नजाऊ भन्न पनि सकिनँ। सासूबुहारी दुःख गरेर बसेको छन्, न बाउ फर्केर आउँछ न छोरो फर्केर आउँछ।
अब हामी गएर बुझ्छौँ आमा एकचोटि। बुवा उहीँ हुनुहुन्छ, छोरालाई पनि फोन गर्न लाउँछौँ। अब उहाँहरूले कस्तो व्यवहार गर्नुहुन्छ गएपछि, राम्रो व्यवहार गर्नु भएन भने घरतिरै आउन पर्ला। अब के गर्नु त?
सहरमा दुःख भयो भने सासूलाई फरक्क फर्काएर ल्याऊ दुलै, आफ्नै बिहे गरेर घर गरी खानुपर्छ।
हुन्छ आमा।
हस् हस्, हाम्रो पनि अलिकति सिन्की र गुन्द्रुक लगिदिनु ल सहरमा छोराछोरीलाई।
हुन्छ हुन्छ,
लगिदिइहाल्नुहुन्छ नि। अनि कता हिँड्नु भएको दिदी र आमा?
हामी यसो घुम्दै घुम्दै आएको कि आज यता भेट भयो तपाईँहरूसँग।
आमाले भने सुनेर मेरो मुटु नै फुट्ला जस्तो भयो, बोल्नै सकिनँ।
अब कति चिन्ता लिएर तपाईँ चाहिँ मुटु नै फुट्यो भन्दै रुँदै बस्नुहुन्छ के? म छु त तपाईँलाई साथ दिने, अहिले साथ दिएर बसेकै छु, किन चिन्ता लिनुहुन्छ? चुप लाएर बस्नु, जतिखेर रोको रोइहाली। आफ्नो ज्यान नसडाउनु है आमा, मैले भन्दैछु।
के गर्नु, पोरी भनाउँदो त्यस्तै छ, जान पनि डरै लाग्छ। तिमीले जाउँ भनेर मात्रै हो।
बिग्रिने बिग्रिने हामी छौँ न त।
पहिला यही आइफोन चलाउनलाई पनि कति रहर लागेको थियो। त्यो शान्ति भनाउँदीले आमामामा जुन जुन नयाँ आयो त्यही त्यही 12 आयो 12, 13 आयो 13, 14 आयो 14 बोकेर कत्ता देखाउँथे। अब त यो आइफोन बोक्न पनि के चलाइराख्नु, बरु अलिकति मेकअप पो गरौँ कि क्या हो। यो दिनको कत्रो प्रतीक्षा गरेको थिएँ। मान्छेलाई लाइट हाई गरेपछि राम्रो देखिन्छ भन्थे, रहेछ कि क्या हो जस्तो लाग्छ घरिघरि। मान्छे त म राम्रै हो कि, के गर्नु, अरू बेलामा यस्तो लाउन ओढाउन नपाएर पो त। खुल्लै छ, आउनुहोस् भित्र।
नमस्कार।
नमस्कार बुढो। ए बुढो, बाहिर आउनु त, यहाँ को आउनु भएको छ म त चिन्दिनँ है।
के हो बुढी?
यहाँ को आउनु भएको रहेछ म त चिन्दिनँ।
नमस्कार हजुर, म छिमेकी।
नमस्कार नमस्कार। अनि के भयो त छिमेकी?
अब यहाँहरू नयाँ नयाँ आउनुभएको छ, यसो चिनजान गरौँ भनेर आएको।
बस्नु। मलाई खासै चिनजान गर्नुपर्ने आवश्यक चाहिँ छैन, किनभनेदेखि मेरो आफ्नै सबै सम्पन्नशाली व्यक्ति हो म। मलाई जे परे पनि म आफै समाधान गर्न सक्छु। अनि मलाई छिमेकी मतलब हो। अनि तपाईँले चाहिँ के गर्न पर्यो मैले?
तर छरछिमेक भन्ने कुरा त मर्दा पर्दा हरेक अप्ठ्यारो असहज परिस्थितिमा जहिले पनि चाहिन्छ नि हजुर।
ठिक छ, त्यो चाहिँ मलाई चाहिन्छ, तर मेरो चाहिँ आफ्नो ठाउँ ठाउँमा सबै चिजको व्यवस्था छ। सेक्युरिटी चाहियो, मसँग सेक्युरिटी गार्ड छ। बिमारी भई मेरो पर्सनल डक्टर छ। साधन चाहियो, मसँग मेरो आफ्नै गाडी छ, मोटरसाइकल छ, स्कुटी छ। पैसा चाहियो, मसँग प्रशस्त पैसा छ। बरु तिमीलाई चाहिँ मैले के गर्न पर्यो कि पैसा चाहियो?
त्यसो होइन नि हजुर, टोल छिमेकमा बसेपछि एक आपसमा सहयोग आदान प्रदान हुनुपर्छ। सुख दुःख पर्दा कहिलेकाहीँ सेयर गर्नुपर्छ। त्यो हिसाबले मैले यहाँलाई भन्न आएको, चिनजान गर्न आएको म। टाढाको देउता करेसा भूत भन्छन्, नजिकको छिमेकीले दिने जस्तो काम टाढाकोबाट हुँदैन नि हजुर। र बाँकी यहाँले चाहिँ के चाहिन्छ भने म त्यस्तो हजुरसँग के लिन आएको होइन, म त एउटा चिनजान गरौँ र सहयोग आदान प्रदान गरौँ भनेर मात्र आएको।
तपाईँलाई जस्तै तपाईँलाई केही आवश्यक पर्दैन भने मलाई पनि पर्दैन।
यो घरमा पहिला सरोज र शान्ति असाध्यै मजाका भाइ बहिनीहरू बस्थे। जहाँ जाँदाखेरि पनि मलाई दाइ यो मेरो घर हेरिदिनु भन्थे, म हेरिदिन्थेँ। हामी एउटै परिवार जसरी बसेका थियौँ। अब उनीहरूले घर बेचेर गएछन्, त्यो मलाई थाहा पनि भएन। उनीहरूप्रति मेरो एउटा गुनासो पनि छ। अब हजुरले घर लिनुभएछ, म यसो चिनजान गरौँ भनेर आएको नि हजुर।
पहिला यो घरमा को बस्थ्यो भनेर परिचय दिन आएको मलाई। तपाईँको कुरा सक्यो, तपाईँ यहाँबाट जान सक्नुहुन्छ।
हस् हजुर, त्यस्तो त होइन, तैपनि केही अप्ठ्यारो पऱ्यो भने सम्झिनु नि। नमस्ते बहिनी।
ए बुढो, सरोज र शान्तिको पो कुरा गर्दै थियो, फेरि सबैजनालाई सोध्दै सोध्दै त हिँड्ने होइन।
यस्ता झारपातले गरे गरे हो, छोडिदेऊ यस्ता कुरा।
धेरै ढुक्क नहुनु है, आफूले पनि यसो विचार गर्नु।
आफ्नो सेफ त हामी गरिहाल्छौँ नि, किन टेन्सन लिन्छौ तिमी? म छुँदा छँदै बस। हरेक थरीका आउँछन्, टोल समाजमा बसेपछि जे पनि आउँछ आउँछ टर्छ, हुँदै गर्छ नि। म छु, तिमी ढोक्का हौ। जति गर्न पर्ने तिमीले सहयोग साथ सपोर्ट गर्यौ, यहाँसम्म आइयो, उद्देश्य थियो, पुरा भयो। अब किन चिन्ता लिनु पर्यो?
सरोज, त शान्तिलाई लिन किन नगएको भन् त?
सरी दिदी, म शान्तिलाई लिन जान सक्दिनँ। यो सबै घटना घटाउनेमा शान्तिको हात जस्तो लागिरहेको छ मलाई।
चुप लाग त, सहरमा बसेर धेरै ठुलो मान्छे भइछस्। बिना आधार बिना प्रमाण त्यसै अरूलाई आरोप लाउने? शान्ति नै ज्ञानी छ, तँ त सहर पसेर मूर्ख भइछस्। बिचारी शान्ति, ऊ त सोझी ज्ञानी रहेछ, तँ पो रहेछस् मूर्ख। सानोमा त तँ ज्ञानी थिइस्। हेर भाइ, त्यो दिन पनि तैँले घर छोडेर हिँड्नु हुँदैन थियो। आफ्नो घरमा सानोतिनो झगडा त परिहाल्छ नि।
त जेसुकै भन् दिदी, मलाई धोका दिनेलाई म आफू निहुरेर चाहिँ मरे पनि लिन जान्न। छोड भनेको, छोड न।
औ हिजो अस्ति त टाइममा ल्याइदिन्थे प्रसाद, आज त अलि ढिला भयो है।
कसरी चाहिँ जिन्दगी बिताउने होला अब है?
किन दिक्क मानेको भाइ?
गाउँमा शत्रु लाग्यो, बल्ल बल्ल पाएको यो गाईलाई खोले पकाएर खुवाउने, घाँसपात गर्ने जागिर पनि जाला जस्तो छ अब।
पिर नगर भाइ, अहिले तिमीलाई हामीले समस्या परेर दुःख दिएका छौँ है। पछि तिमी सहर आऊ, म सबै व्यवस्था मिलाउँछु तिम्रो लागि।
फोन नम्बर छोडिराखिदिनु नि।
ल, म तिमीलाई फोन नम्बर दिन्छु, यही फोनमा गरेर सहर आउनु ल।
मेरो चाहिँ अब फोन कता छ कता छ, सरलाई गर्नु टक्कै लाग्छ।
हस्।
हाम्रो आफ्नै अफिस पनि छ।
ए हस्।
यहाँ पो दुःख पाएको जस्तो लागेको त यो गाउँको मान्छेलाई है।
हस् हस्।
नहराउनु नि।
हुन्छ।
काठमाडौँ आएर त्यो पसलमा यो फलानुलाई फोन गरिदिनु न भनेर नम्बर देखायो भने पनि गरिदिन्छन् है।
हस्।
अनि यस्तो ठाउँमा छु लिन आउनु भनेपछि मेरो भाइको गाडी पनि छ, उहाँको बाइक छ। तपाईँले यत्रो गुण लाउनु भएको छ, हामीलाई पनि मौका दिनुहोस् न, होइन सर?
भइहाल्छ नि हजुर। अब घर जान्छु र झोला सोला मिलाएर लाग्छु बाटो। यो गाउँलेलाई थाहै नदिकन जान्छु। सहर पुगेर फोन गर्छु अनि त लिन आइहाल्नुहुन्छ नि।
हिँडिसक्यो कि गाडी छुट्छ भनेर।
हिँड्नु भएको छैन, हामीले अलिकति सिन्कीहरू पठाउने भनेको छ।
मेरो पनि मकै छ। अब कति
छिटो गर न, छिटो गर। कस्तो लासङ लुसुङ जाने भनेपछि त ट्याममा निस्के पो काम लाग्छ। गाडी छुट्यो भनेदेखि अहिले
आएन आमा, आएन, रेडी भइसक्यो।
कस्तो दिक्क लागेको। घरको मुली नै बुद्धि बिगारेपछि आज यो दिन देख्नु पर्यो।
नानी त
अब बिहे गरेको घर चटक्क छोडेर जानुपर्ने भयो।
अब घरै छोड्न मन लागेन भने यही घर थोत्रो घर रोएर बस्नु न त।
तिमीहरू जाने भएपछि म एक्लै यो घरमा चाहिँ के गरेर बस्नु नि?
अनि चुप लाएर जानु हिँड्नु न त, होइन भने नानी र म मात्रै जान्छौँ।
यो झोलामा असै गर्दैन,
किच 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 गरे गरे गर्नुहुन्छ आगे।
साह्रो मन गरेर जाऊ दुवै, यस्तै हो।
हामीले
अट्छ कि अट्दैन, तपाईँको सामान होला।
के गर्नु आमा, बिहे गरेको घर चटक्क छोडेर जान त मन थिएन नि। अब जानु परेको, घरको मुलीकै बुद्धि बिग्रिएको, के गर्नु अब? यिनीहरूलाई मात्रै जाओ, म एक्लै बस्छु भन्न पनि म सकिनँ।
अड्ला र आमा,
अब म पनि सँगै जानु परेको।
यहीँ हाल्नु अट्छ कि अट्दैन? अट्छ नि त, यहीँ खापखुप पारेर लाने बिस्तारै।
गाउँभरिको जेठी बुहारी हामीले मायाले बिहा गरेको छोडेर हिँड्ने भयो, गाउँै सुन्ने पार्यो बाबु जाउ
के गर्नु आमा, रहरले होइन बाध्यताले जान लागेको। घरको मान्छेकै बुद्धि बिग्रेपछि के गर्नु?
के गर्नु त, देवर बाबुले बुद्धि बिगारिहाल्नु भयो, राम्रोसँग जाओ। अब यत्रो वर्ष बस्यौँ, कल झगडा गरिएन, राम्रैसँग बसिरहेको थियौँ, जाओ अब।
हामी त झन् घाँस दाउरा मेला पात सँगै जान्थ्यौँ, अब अँधेरो बनाएर जाने भए।
बढेकी छोरी छ, सहरमा होसकार गर, तिमी पनि एक्लै दुक्लै नहिँड है नानी।
ल ल काकी आमा, अब हाम्रो पिर चिन्ता कसैले पनि नलिनु। अब उहाँ गएर राम्रो भयो भने भइहाल्यो, भएन भने फरक्क फर्केर आउँछौँ। त्यही पनि त्यहाँ गएपछि छोरालाई फोन गरौँ, के भन्नुहुन्छ। फोन उठाउनु भएन भने आमा र नानीलाई घर पठाएर म त्यतैबाट बाटो लाग्छु, आउँदिनँ म पनि यो घर।
हजुर लागेपछि चाहिँ हामी आमा र म कहाँ जाने?
हिँड्ने मान्छे कसले ढिलो गर्नु न, जाऊ।
आमा गएँ है त, राम्रो
आशीर्वाद
खुटेको कर्म के आशीर्वाद हुनु। ल दिदीहरू गएँ ल।
हस् हस्, राम्रोसँग जाऊ, आशीर्वाद। ल
आमा ल राम्रोसँग बस्नु होला है।
आशीर्वाद, शुभ आशीर्वाद।
ल काकी, अब ताला चाबी तपाईँहरूकै जिम्मामा छोडिदिएका छौँ।
ल ल, यताको केही पिर नमान, राम्रोसँग जाओ, हामी गर्छौँ यता।
कहिले कसरी सुती बसेर सुताइदिनु।
ल हामी गर्छौँ, ल राम्रोसँग गर है बुहारी, सहरमा गएर दायाँ बायाँ नगर है।
हस् काकी।
कसको स्वभाव लाग्यो यिनीहरूलाई ढोकामा साँचो झुन्ड्याएर हिँडे। जाउँ अब।
को हो?
हामी हो
को लिएर आएछ? मैले त चिन्नै नि।
बसेर कुरा गरौँ न, आउँदा आउँदै बाटोमा बसेर अहिले चिनजान भइहाल्छ नि। होइन माथि बस्न किन तल बसे? कहाँ हिँडेको यति बेला भाइ?
मेरो कथा व्यथा लामो छ सर, म पछि भन्छु।
यति राति नचिनेको मान्छे किन ल्याएको? अहिलेका चोर फटा डाका विभिन्न मान्छे हुन्छन्।
अभाव परेको बेलामा दाइ कसैलाई सेवा गर्नुपर्छ। सबै चोर फटा पनि त हुँदैनन् नि, सज्जन मान्छे पनि त हुनसक्छ। सहारा दिनु एउटा हाम्रो मानिसको दायित्व हो। मैले तँलाई बाटामा भेटेर ल्याएँ। तेरो घर कहाँ हो, तेरो नाम के हो, बाबुआमा कहाँ छन्, कहाँ बस्छस्, त्यो मलाई नढाँटिकन बिताउन बताउनु पर्यो।
हजुर, मेरो घर गाउँमा हो, मेरो नाम कृष्ण हो, तर मेरो बाबा आमा कोही पनि हुनुहुन्न। म अनाथ हो। म एउटाको घरमा काम गर्थेँ। त्यो घरमा काम गर्दा गर्दा टिक्न नसकेर म अहिले बाहिर सडकमा भौतरी नै हिँडेको छु सर। मैले दुःख गरेको, मसँग थोरै पैसा छ। यो लगानी गर्ने ठाउँ कहाँ होला सर?
पैसा छ भने कोट प्यान्ट सिलाएर लगा।
त्यो सिलाउने ठाउँ त मलाई थाहा छैन हजुर।
कति पढेको छस्?
मैले 12 कक्षा पढेको छु हजुर।
अनि यत्रो पढेको मान्छेलाई चाहिँ त्यो टेलर भनेर लेखेको हुन्छ, बुटिकहरू छन्, बुटिक भनेर लेखेको हुन्छ। त्यो ठाउँमा गयो भने कोट प्यान्ट सिलाए पनि पाइयो, बुटिकका बुट्टा भरेका विभिन्न प्रकारका कस्ता मोडलका कपडा चाहिन्छ त्यस्तो पाइन्छ। सर्लक्क कोट प्यान्ट सिलाउने लगाउने। यो सहरमा त हिरो भएर हिँड्नुपर्छ त्यत्रो पैसा भएको मान्छे। यस्तो तरिकाले तँलाई कसैले बास पनि दिँदैन, यहाँ कसैले पत्याउँदै पत्याउँदैन। यो जमाना के हो, जसले हाइफाई देखायो त्यो बाँच्ने जमाना छ, सर्वसाधारणले बाँच्ने जमाना छैन अहिले। सोझो मान्छे, इमान्दारी मान्छे बाँच्न गाह्रो छ।
यो स्वार्थी सहरमा त बाबु गाडी चढ्ने, मोटरसाइकल चढ्ने, राम्रा लुगा लाउने यस्ताले मात्रै ठाउँ पाउँछ, अरूलाई त यहाँ त गन्दैन बाबु। तिमी राम्रो मान्छे बन बाबु, यो समाजले पत्याउने भएर हिँड बाबु।
हस् हजुर।
शोभा, यता आऊ त।
हजुर
यो मान्छेलाई लगेर टन्न खाना खुवाएर चाहिँ राम्रोसँग सुताउ त।
जाउँ भाइ।
सर किन एकहोरो भएर के कसलाई सम्झेर बस्नु भएको?
घाम तापेर
घाम तापेर यस्तो गर्मी नि घाम?
जाडो भित्र बस्यो।
ए ल भाउजूले खाना बनाउनु भयो होला, जाउँ
कहाँ पेर?
यहीँ घुमेर। होइन अर्कै भएको छ फेस, के सम्झिनु भयो होला?
छैन, केही छैन।
ए जाउँ।
यहाँ खाए नानीहरू सुन्तला
कहाँबाट ल्याउनु भयो सुन्तला?
यो पसलबाट ल्याएको।
खाउँ न त, खाउँ।
कहाँ हिँडेको बाबु?
सहर हिँडेको आमा।
अनि यहाँ गाउँ बस्ने त कोही छैनन्, सबै सहर हिँडेर।
अब हामी बस्ने गाउँमा
हाम्रो त कहीँ जाने ठाउँ छैन, कहाँ जानु?
अब मेरो पनि रहर होइन हजुर, बाध्यता हो। के गर्नु, गाउँमा शत्रु लाग्यो, ठुला बडा भनाउँदाहरूले गरी खान दिएनन्, टिकी खान दिएनन्।
गाउँको शत्रु र टाढाको मित्र मिल्दैन बाबु, गाउँमै बसेको भए हुन्थ्यो। बिहे गर्दाखेरि जन्ती जाने पनि छैनन्, मान्छे मर्दा मलाउने पनि छैनन्, गाउँका ठिटा सबै सहर पसे। गाउँमा बिमारी भइयो रात बिहान भने अस्पताल लाने मान्छे पनि छैनन्, बुढाखारा मात्रै भयौँ गाउँमा।
के गर्नु, गाउँघरमा जागिर छैन, गाउँको मान्छे सहर जान्छन्, सहरको मान्छे विदेश जान्छन्।
पढेको लेखेको छोराछोरी घरै बस भनेर हुँदैन। अब यतिको उमेरमा कमाउनु जानु परिगयो नि।
के गर्नु आमा, रहरले होइन बाध्यताले हो। तपाईँहरूको जस्तो होइन, अर्काको घरमा नोकर बस्या त हुँ। आजै जा भोलि जा भन्छन्, खप्नै नसकेर हिँड्न लागेको आमा। तपाईँहरूको छोराछोरी जस्तो पढ्न लेख्न पाए भए म त गाउँमै भए नि पिउनको जागिर खाएर बस्थेँ।
पढे लेखेको रहेनछ, के कारणले गाउँै छोडेर हिँड्न पर्ने भयो त बाबु?
के हुने हजुर, म जङ्गलमा दाउरा खोज्न गएको थिएँ, दुईजना मान्छेलाई बाँधेर राखेको देखेँ। उनीहरूलाई ल्याएर घरमा राखेको मात्रै हो हजुर। मान्छेको ज्यान बचाउँदाखेरि अनेक थरी आरोप लगाएर मलाई गाउँबाटै निक्लिनु पर्ने बाध्यता बनाए हजुर। ल त हजुर, ढिला भइसक्यो, फेरि बस पाउँदैन, म लाग्छु है।
हेर त हाम्रो छोराछोरीले मात लागेको है, त्यत्रो पढेर लेखेर मान्छे यसरी दुःख गर्नु हिँड्छ। हाम्रोले केही गरेनन्, गाउँको सहर आउँछन्, सहरका विदेश जान्छन्।
दिदी, अनि त कति अँध्यारो मुख लगाएर बस्छस् भन् त। अब हाम्रा दुःखका दिनहरू गए के, चिन्ता नगर न। खालि चिन्ता गरेकी छे गरेकी छे। अब बरु अर्को घर किनौला, शान्तिलाई पनि लिएर आउला, अफिस पनि सम्हालौला, किन चिन्ता गर्छस्?
त्यही त, मलाई त मेरो भाइको चिन्ता लाग्दैन। त्यो घर चाहिँ कसको नाममा छ भन् त?
अब के थाहा के मलाई, म पनि त जस्तै सोझो मान्छे त हो नि, भेट्ने बित्तिकै विश्वास गरिहाल्छु। ससुराली त मेरै नाममा छ भन्नुभएको जस्तो लागेको थियो।
हत्तेरिका, तपाईँहरू किन ठुल्ठुलो स्वरले कुरा गर्नुहुन्छ? घर जसको नाउँ भए नि के भर, हामी अर्को घर किन्न सक्दैनौँ र? हामी आफ्नै मान्छे त हौँ, अर्काको घरमा ठुल्ठुलो स्वरले कुरा नगरौँ। सुने भने के भन्नु? हामी भाग्यले बाँचेर आएका छौँ।
होइन, यो मान्छेलाई के भएको, घरै किनौला पो भन्छ त। पक्कै पनि मेरो दिदीलाई यसले मन पराए जस्तो छ। दुई चार दिन के सहयोग गरेको थियो। मान्छेहरू यस्ता स्वार्थी हुन्छन्। नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले दाईजो सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? पछिल्लो समयमा दाईजो सिरियललाई धेरै माया गरिदिनु भएको छ, हजुरहरूप्रति आभारी छु हामी। दाइजोको कथावस्तु कस्तो लागिरहेको छ तपाईँहरूलाई? अझै कथालाई कसरी अगाडि बढाउँदाखेरि उचित हुन्छ, सही सल्लाह कमेन्टमा लेखिदिनु होला। तपाईँहरूकै सल्लाहलाई आत्मसात गर्दै हामी अझै कथालाई नयाँ ढङ्गबाट अगाडि बढाउँदै नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला, हामीलाई माया गरिदिनु होला, हाम्रो सिरियललाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।
अधुरो सपना अधुरो सपना